सेप्टेम्बर 27मा 25मा आएको। टिकट थिएन, 10 तारिकभित्र आउनु पर्ने। लास्ट होइन, लास्ट टाइम चाहिँ टिकटले गर्दा।
धरान 15को बोर्डर पारी कागुने भन्छ, ए कागुनेको उकालो चढ्दैछौँ। यो चाहिँ झोडापाटा भन्छ होइन, झोडापाटा प्रगति चोक हुँदै अहिले हामी यो लेदुवा खोला, यहाँदेखि माथितिर चाहिँ लुका रिसोर्ट छ।
हजुर।
अब अहिले हामी यो निशान डाँडाको जङ्गल भन्छ, तल्लो निशान डाँडा हुँदै हुँदै आज हाम्रो यो लिम्बूहरूको अहिले नयाँ धार्मिक स्थल बनिएको छ, चोलुङ पार्क जस्तै। त्यहाँसम्मको हाम्रो पैदल यात्रा छ।
हजुर।
कागुने जङ्गल हुँदै आउँदा हाम्रो कुलुङ डाँडा हुँदै हुँदै यो फेरि बगरकोटकै पुलमा समापन।
कतिवटा वार्ड भ्याउँछ आजको?
आजको हाम्रो यो 15बाट सुरु भएको, अब हामी 15 यो खोला कट्ने बित्तिकै यता 5 भेट्यो, 5को डाँडा हुँदै हुँदै हामी 5 बजे पुग्छौँ।
हजुर।
लगभग 4को बोर्डर हुँदै हुँदै यो खतीधारा हुँदै हुँदै फेरि 15मै समापन हुन्छ आजको।
तिनवटा वडा परेको भनौँ।
तिनवटा वडा कभर भयो आजको।
के छ यहाँको माहौल हेर्दाखेरि सहरमा हामी जुन देख्थ्यौँ त्यहाँको भन्दा अलिक फरक?
यो चाहिँ हाम्रो चाहिँ स्थानीय पर्यटन प्रवर्धन गरेको नि प्रकृति र संस्कृतिहरूसँग रमाउँदै स्वास्थ्यको लागि पैदल यात्रा हरेक दिन बेलुका 4 बजीदेखि 6 बजीसम्म हाम्रो पैदल यात्रा। आज चाहिँ अलिकति लामो भएको हुनाले चाहिँ अलिकति टाइम अगाडि सारेर चाहिँ हाम्रो सम्पूर्ण पदयात्रीहरू आज लगभग त्यही 13-14 जनाको सहभागिता छन्, अरू दुई चारजना साथीहरू आउँदैछन्। अब हाम्रो गन्तव्य हामी 5 बजे पुग्ने लक्ष्य, 4 बजे पुग्ने लक्ष्य छ।
हजुर।
त्यहाँबाट हामी त्यहाँ एकछिन रेस्ट गरेर एप्पल ब्रेक गरेर त्यहाँबाट हामी पुनः फेरि कागुनेबाट छोडेर हामी कुलुङ डाँडा भन्छ, लप डाँडा पनि भन्छ, हुँदै हुँदै लेदुवा खोला हुँदै बरगाछी हुँदै देवी मार्ग भन्छ। पहिला चाहिँ देवी गाउँ भन्थ्यो, हाललाई चाहिँ अहिले त्यो नगरपालिका भएकोले चाहिँ देवी मार्ग भनिन्छ। हुँदै हुँदै हाम्रो पुनः यो बगरकोट लोकदोरी अगाडि हाम्रो समापन हुन्छ।
के तपाईँहरूको कोषकोबाट यो के फन्डिङ कहाँबाट आउँछ कि के संस्थाको?
यो चाहिँ फन्डिङ छैन, यो चाहिँ हाम्रो समूह आफै आफै यो हाम्रो एउटा जय धरान भन्ने एउटा इभिनिङ वक भन्ने ग्रुप बनाएको छौँ। यसमा फन्ड पनि छैन, अध्यक्ष पनि छैन, सदस्य पनि छैन, आफ्नो आफै आफैले आफूले भेष सिलाएको दुई चारजनाले डोनेसन गर्नुभएको छ।
हजुर।
हामीले लगभग 40, 45, 50वटा जति जर्सीहरू सिलायौँ होला। सबैजना पदयात्री सदस्यहरूलाई बाँडिदिइसकेको छौँ। अब सदस्यहरू सबैजना भ्याउँदैन हिँड्नु, कहिलेकाहीँ फुर्सद भएको बेलामा आउनुहुन्छ। र हरेक शनिबार चाहिँ हामी एउटा सिद्धार्थ हाइकिङ समूहबाट चाहिँ बिहानको पदयात्रा गर्छौँ।
शनिबार चाहिँ?
शनिबार चाहिँ बिहान 6 बजीदेखि दिनभरिको पनि हुन्छ, 3 घन्टा 4 घन्टा पनि हुन्छ।
हजुर।
हाल चाहिँ अहिले हाम्रो इभिनिङ वक चाहिँ एउटा समूह भएकोले चाहिँ त्यो समूहलाई के नाम दिने भनेर चाहिँ एउटा जय धरान भन्ने एउटा नाम दिएको।
के किन तपाईँहरू यस्तो दैनिक हिँडिराख्नु भएको छ, कहाँ कहाँ हिँड्नुहुन्छ भन्ने थोरै?
यो चाहिँ हामी धरानकै वरिपरि हराभरा अब के अरे हिँड्नु त जो पनि हिँड्छन्, मर्निङ वक हुन्छ नि, इभिनिङ वक हुन्छ नि होइन, तर हाम्रो चाहिँ हाइकिङ जस्तो भएर चाहिँ हामी चाहिँ मुटुलाई स्वस्थ राख्नुको लागि चाहिँ डाँडा चढेकै हुन्छ। आधी घन्टा 1 घन्टा चाहिँ हामी उकालो डाँडा चढ्छौँ। हामी सम्म बाटो प्रायः हिँड्दैनौँ। कहिलेकाहीँ हामी चिन्डे डाँडा हप्तामा एकचोटि शुक्रबार चढ्छौँ र अरू अरू यो पत्रङबारी, निशान डाँडा, बसन्तटार, छ बोटे यस्तै यस्तै हामी धरानको वरिपरि प्रकृतिले साथ दिएको स्थानतिर चाहिँ हामी जान्छौँ।
जो धरानभित्रै हिँड्नुहुन्छ होइन त?
हामी धरानकै वरिपरि हिँड्छौँ। अब हामी धरानको सबै वडामा हिँड्छौँ, कहिले 20 नम्बर, कहिले 13 नम्बर, कहिले 8 नम्बर, कहिले 6 नम्बर। अब हाम्रो 2-4 दिनमा यो 6 नम्बरको पनि छ होइन रुट, यो के अरे ठिङ्गाबारी छौँ। अब भोलिको रुट हाम्रो कार्की छापतिर छ, 20 नम्बर वार्ड हुन्छ। पर्सि फेरि हामी 14कै वरिपरि घुम्छौँ।
ओहो।
हप्ताको हप्तै पछि हामी रुट चेन्ज गरिरहेको छौँ दिनैपछि।
यो के पर्यटन प्रवर्धन आफ्नो ठाउँ चिनाउनलाई हो कि तपाईँहरू त?
हजुर, यो चाहिँ हाम्रो आफ्नो स्वास्थ्य रहौँ, स्वास्थ्य होस्, मुटु रहोस् होइन, स्वास्थ्य धरान होस्, सबैजना हिँडौँ। अब हामी दिनभरि काम गर्छौँ, 2 घन्टा पैदल यात्रा गयो भने कुनै पनि रोगले छुँदैन होइन। त्यस कारण चाहिँ हामी यो इभिनिङ वक हाइकिङ भनेर चाहिँ एउटा इभिनिङ वकमा चाहिँ अब अहिले जाडो महिना मङ्सिर पुस माघमा चाहिँ हामी 4 बजे हिँड्छौँ। अरू दिन चाहिँ हामी 5 बजीदेखि 7 बजीसम्म हिँड्छौँ।
गर्ने महिनामा अहिले छिटो रात परेको कारणले तपाईँ छिटो।
गर्मी महिनामा चाहिँ अहिले छिटो रात परेको कारणले चाहिँ 4 बजेदेखि हामी सुरु गर्छौँ यो मङ्सिर पुस माघ फागुनसम्म। चैतदेखि पुनः हाम्रो फेरि 5 बजेदेखि हुन्छ।
ल हस्, अब बाटोमा अझ के कुरा हुँदैछ हामी फेरि भेट्नेछौँ।
हस् हस् हस्, धन्यवाद। हस् हस्, हुन्छ। हाम्रो पदयात्री सदस्यहरू सुनिल सर आमा।
ल हजुर। पाउनु भयो आजको माहौल?
आजको यसरी रमाइलो छ हामी हिँडेको। यो सिद्धार्थ हाइकिङ चाहिँ खास शनिबार मात्रै हो होइन, तर आज जय धरान इभिनिङ र सिद्धार्थ हाइकिङ सँगसँगै जहिले पनि हिँड्ने भएको हुनाले हामी इभिनिङ वक चाहिँ जय धरानबाट हिँड्छौँ। अनि स्याटरडे हप्ताको एक दिन चाहिँ सिद्धार्थ हाइकिङबाट सिद्धार्थ हाइकिङ हिँड्छौँ।
सिद्धार्थ हाइकिङ तपाईँहरूको हरेक शनिबार कहाँ कहाँ लानुहुन्छ हाइकिङ, के को लागि हो भन्नु?
खास यो हाइकिङ त स्वास्थ्यको लागि पदयात्रा भन्ने एउटा हाम्रो नारा छ। बिरामी हुनुभन्दा अगाडि जिउलाई यसो पदयात्रा गरेर हिँडौँ, पसिना निकालौँ, स्वस्थ हौँ भन्ने एउटा हाम्रो त्यो नारा चाहिँ त्यो हो सुरुदेखि। अब हामी सुरुमा चाहिँ गाउँकै एक दुईजना साथीभाइहरू भेला भएर हिँड्थ्यौँ। हिँड्दा हिँड्दै रोशन भाइसँग सम्पर्क भयो, उसको ग्रुप पनि हिँड्दो रहेछ।
हजुर,
त्यसरी अब हाम्रो पनि कम्ती, उता पनि कम्ती भएर एकैचोटि हिँडौँ न त भनेर सँगसँगै हिँड्न थालेको।
त्यसो उहाँहरू पनि शनिबार तपाईँहरूसँग आउनुहुन्छ र तपाईँहरू पनि उहाँकोमा हरेक दिन यो जुन हाइकिङ हुन्छ त्यो आजको रुट थोरै भनिदिनु न के छ?
आउनुहुन्छ हरेक दिन यसरी हिँड्छौँ इभिनिङ वाकमा। आजको चाहिँ हाम्रो यो बगरकोट लोकदोहोरीको अगाडिबाट भेला भई 3 बजी हिँड्ने भनेर हाम्रो सल्लाह अनुसार 3 बजी हिँडेर झोडापाटा हुँदै यो कागुने उकालो जङ्गल अनि माथि अहिले के चोतलुङ के मन्दिर बनाएको छ अरे भन्दैछ, त्यहाँ पनि यसो अवलोकन गरौँ भनेर।
जम्मा जम्मी आज मैले सुनेअनुसार 3टा वडा चाहिँ हामी भ्याउँछौँ भन्ने कुरा छ हो, 15, 5 र 4 त्यो हो है।
त्यो हो।
के यो
तर अब यो पदयात्रीहरू चाहिँ धरानभरिको छ, 8को पनि छ, 15को पनि छ, 7को पनि छ, उता 16तिरबाट पनि आएको छन्।
जस्तै कस्तो पाउनु बजार एरियामा बसिरहेको मान्छे एक्कासी यस्तो ठाउँमा आएर हेर्दाखेरि मान्छे त अचम्म, मैले पनि यसो आउँदाखेरि अचम्म लाग्यो, यो धरानमा यस्तो पनि रहेछ भन्ने कुरा।
सुरु सुरुमा चाहिँ हामीलाई पनि त्यस्तै भएको थियो, तर अब अहिले चाहिँ हिँड्दा हिँड्दा यो प्रायः अब यो डाँडा चढेको पनि झन्डै 6-7 चोटि भइसक्यो। अहिले चाहिँ त्यति उयो सुरु सुरुमा त्यस्तै भएको थियो। यसरी अब हामी सँगै बसिराख्ने मान्छे त्यतिकै अब बसिराख्ने मान्छे यसरी हिँड्नु जाउँ भनेर साथीभाइ मिलेर यसरी हिँड्दाखेरि रमाइलो हुँदो रहेछ।
त्यही त।
यसो धरान वरिपरि के के रहेछ भन्ने कुरो पनि थाहा पाउने।
पहिला सोच्नु भएको थियो सुरुचोटि आउँदा धरान पनि यस्तो रहेछ धरान भनेर।
सोचेको थिएन नि, सोचेको थिएन,
धरान त किनकि मान्छे धेरै जस्तो बजारै सोध्छन्, अहिले हामी देख्न सक्छौँ अब लगभग जङ्गलमै छौँ हामी।
जङ्गलमै छौँ नि।
यो सीमा नै पर्छ 5, 4 र 15को।
म त अचम्म लाग्यो नि, अब रोशन भाइ भन्ने जो हाम्रो भाइ छ एकजना, उसले लानुहुन्छ कि कहिले कहिले धरान पनि यस्तो ठाउँ रहेछ भनेर।
हजुर
अझै धरान बजार पनि कति ठाउँ त हिँडेकै छुइनँ म, कस्तो कस्तो कुना कुना लान्छ थाहा पनि छैन हामीलाई।
हजुर, के यो चाहिँ राम्रो कि नराम्रो?
यो त राम्रो नि, हामीलाई घरमा बसिरहेको त केही थाहा हुँदैन त। अब घरदेखि बाहिर निस्केपछि धरान पनि यस्तो रहेछ, धरानको वरिपरि कति रमणीय उयोहरू रहेछ, पदयात्रा गर्ने ठाउँहरू।
हाम्रो आन्तरिक पर्यटक बढाउनलाई नि यसले सहयोग गर्छ नि।
धेरै सहयोग गर्छ, धेरै सहयोग गर्छ।
जस्तै यहाँको मान्छेलाई बाहिर अलिक जानुभन्दा आफ्नै धरान सुरुमा घुम्नु, हेर्नुहोस् कस्तो छ भन्ने कुरा होइन।
हजुर त्यो पनि हो। अब हामी यहाँ अहिले चाहिँ अब हामीले यहाँ वरिपरि धेरै थाहा पाइसक्यौँ भने पहिला हामीलाई पनि थाहा थिएन सुरु सुरुमा त। अब हामीले पनि हिँड्दै जाँदाखेरि ए यो ठाउँ यस्तो रहेछ, यो ठाउँ यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ भन्ने कुरो पनि थाहा पाउँदै गयो।
तपाईँहरूको चाहिँ हाइकिङ चाहिँ अलिक यो धरान बाहिरतिर पनि धेरै फोकस गर्छ हो त्यस्तो?
होइन, हाम्रो सिद्धार्थ हाइकिङको पनि खासै कति धरान बाहिर चाहिँ होइन, प्रायः धरान नै हुन्छ। यही धरानकै वरिपरि डाँडातिरै हुन्छ, कहिले दानाबारीतिर हुन्छ, कहिले विष्णु पादुकातिर, कहिले कहिले यसो जङ्गल सफारी पनि हुन्छ महिनामा एकचोटि जस्तै।
ल हुन्छ। अब जहाँ जाँदा के छ अन्तिममा सन्देश यो आफ्नो ठाउँ देश परिवेशको लागि र हाम्रो हेर्नु दर्शकको लागि के छ?
जस्तै अब कसैले अब हेरिरहनु भएको छ भने हेर्नुभयो भने यसरी घरमा मात्रै नबस्नु, यसो दुई समय निकालेर यसो हिँड्नु, हिँड्यो भने स्वस्थ हुन्छ, बिरामी हुनुबाट बचिन्छ भन्ने कुरो हो त।
हामी यो साधन धेरै चलाएर अहिले मान्छे निकै बिरामीको।
साइकलमा, बाइकमा, स्कुटीमा धरानको, विशेष गरेर धरानको बजारको मान्छेहरू त्यसरी हिँड्छ नि, त्यसले चाहिँ अब के एक्सर्साइज हुँदैन।
हजुर, तपाईँहरू चाहिँ कसरी जोडिन सक्नुहुन्छ उहाँहरू? छोटो त्यो पनि
यो हाम्रो यही नौलो रोशन भनेर उयो भनौँ एउटा फेसबुक छ, अनि सिद्धार्थ हाइकिङ भन्ने पनि फेसबुकमा 3टा छ, अनि जय धरान इभिनिङ वक भन्ने पनि 3टा छ।
फेसबुक पेज छ जय धरान।
त्यसमा जस्तो हामी डेली हिँडेको
तपाईँहरूको जुन समय अनुकूल हुन्छ त्यो समयमा आउँदा हुन्छ नि। तपाईँहरू दैनिक हिँड्नुहुन्छ?
हामी दैनिक हिँड्छौँ।
शनिबार चाहिँ बिहान हिँड्नुहुन्छ, अरू बेलुका बेलुका?
शनिबार चाहिँ बिहान हुन्छ, अरू बार चाहिँ त्यही 3देखि 4, कहिले 3 बजी हिँड्छौँ, कहिले 4 बजी हिँड्छौँ, रुट अनुसार। लामो रुट छ भने 3 बजी हिँड्छौँ, छोटो रुट छ भने त्यही धरान वरिपरि त्यो मन्दिर एरियातिर छ भने 4 बजीतिर हिँड्छौँ।
त्यसो के छ तपाईँहरूको यो फन्डिङ चाहिँ कहाँ कुन संस्थाबाट आउँछ कि के छ? तपाईँहरू आफै नै गर्नुहुन्छ?
छैन, हामी आफै आफै जति पैदल यात्रीहरू जस्तो हामी जुन पदयात्रा गर्नेहरू छौँ नि, आफै आफै यसो कहिले कहिले उठाउँछौँ। अनि जस्तै अब गाउँकै कोही विदेशबाट आएको साथीहरू छ भने लु न हाम्रो यस्तो संस्था छ, सहयोग गरौँ भन्दा उहाँहरूले गर्नुहुन्छ कहिले कहिले।
ल हस्, हजुरको अन्तिममा शुभ नाम बेला फेरि।
त्यसरी जुटाएर छ। मेरो नाम सहदेव लिम्बू हो, सिद्धार्थ हाइकिङको चाहिँ अध्यक्ष म, यहाँ सिधा यो जय धरान इभिनिङ वकको चाहिँ सदस्य।
हजुर, अध्यक्ष हुनुहुन्छ। हस्, धन्यवाद। सदस्य हुन्छ। हजुर, हस् ल।
इजम।
इजम।
यसको चाहिँ लुङ।
अहिले हामी ठ्याक्कै यो चोलुङ पार्क भन्छ है, चोलुङ।
चोलुङ युमा साम्यो चोलुङ।
चोलुङ यो धरान 5 मा रहेको चोलुङ पार्क नयाँ भर्खरै उद्घाटन भएको छ।
धरान 5 मा भर्खरै निर्मित भएको, भर्खरै निर्मित।
के छ यसको महत्त्व छोटो भनिदिनु न।
यो अब लिम्बू याक्थुम्बा भाषामा लुङ भनेको ढुङ्गा है, चो भनेको चाहिँ अब टार्गेट अथवा अल्टिमेट होइन, अल्टिमेट स्टोन। यो चाहिँ धेरै कुरा जोडिएको छ यसमा, प्रकृति ढुङ्गासँग धेरै कुरा जोडिएको छ, त्यही भएर प्रकृति पूजक भन्ने खोजेको।
प्रकृति। यो जस्तै यो ढुङ्गा तपाईँहरूले कहाँबाट ल्याउनु भएको थियो उसको बारेमा?
यो चाहिँ मैले पनि थाहा पाए अनुसार शिवजट्टाबाट।
शिवजट्टाबाट।
हजुर।
के भएर ल्याउनु भयो?
I don't know, detail चाहिँ मलाई पनि थाहा छैन, तर शिवजट्टाबाट।
त्यसै ल यसके भयो यो पार्कको बारेमा छोटो भनिदिनु नि त, यो यसको महत्त्व बारेमा छोटो, यसको के छ भविष्य योजना के छ यसको?
यो चाहिँ अब भविष्यमा यहाँ चाहिँ अब यसको सम्बन्धित अफिस, सानोतिनो अफिसहरू खोल्ने, अनि याक्थुम्बा लिम्बू शैलीमा घरहरू बनाउने त्यो छ।
हजुर। जस्तै यसको सहयोगीहरू चाहिँ कहाँ कहाँबाट हुनुहुन्छ त्यसको?
सहयोग यो सबै आफ्नै मान्छेहरू, कोही कहाँबाट कोही कहाँबाट, आफन्तहरू, अनि युमा साम्यो महासभामा जति पनि छन् सेवकहरू उहाँको।
के के मान्छेहरू हुनुहुन्छ? हजुर। ल अन्तिममा यसको छोटो महत्त्वको बारेमा मैले जान्न चाहेँ। ल
यसको चाहिँ अन्त्यमा त त्यही हो, अब प्राकृतिक पूजक हो हामी भनेर एउटा पनि हो, अनि प्लस हामीले जे पनि काम कार्य सुरु गर्दाखेरि हामीले चाहिँ चोलुङमा हामीले चाहिँ पूजा गर्छौँ, त्यसपछि बल्ल अरू कार्यहरू।
पूजा हो। चोलुङ हजुर। ओ त्यो लिम्बूहरूको एकदमै पवित्र स्थान परेछ।
पवित्र स्थान हो
यो पुरानो इतिहास केही बोकेको छ कि नयाँ भर्खरै तपाईँहरूको?
योसँग पुरानो प्राचीन यो ठाउँबाट पनि छ, इतिहासै छ यसमा पनि, किनभने युमा साम्य महासभासँग सौदो प्रकृतिको भएको हुनाले चाहिँ यहाँ राखेको।
होइन, यो ठाउँबाट, यो ठाउँको लागि एकदम राम्रो सुन्दर ठाउँ छ है, यो क्षेत्रमा बनाउनु भएको छ। ल हस्, धन्यवाद। त्यति नै दिनलाई कन्टिन्यू हाइकिङ गरिरहेछौँ है।
एकदम लगभग लगभग 1017 दिन भन्ने कुरो आइरहेको छ। एकदम यो माहौल अति राम्रो, अति इन्जोयफुल भइरहेछ।
जस्तै यो हामी धरान 15, 5 र 4 को परिक्रमा गर्दैछौँ। देखिएको बजार धरान बजार र यहाँको परिवेश अलिक फरक देख्नुभयो कि कस्तो हो?
होइन, त्यसै पनि यो गाउँ अति राम्रो, बजारमा धेरै झाङझाङ झुङझुङ, तर यहाँ एकदम लोन्ली एकान्त ठाउँ, अति रमाइलो, हरियो बरियो डाँडा काँडा पहाड होइन, हिँड्नलाई राम्रो, स्वास्थ्यको लागि राम्रो, धेरै राम्रो। र जो कोही हामी दाजुभाइहरू एकपल्ट यो ठाउँ भिजिट गर्नुपर्छ भन्छु म चाहिँ,
तपाईँको भनाइअनुसार यस्तो आवश्यक छ एउटा प्राकृतिक पूजाको लागि।
एकदम आवश्यक छ,
जे धरान बजार त्यहाँ भए पनि यहाँ चाहिँ यस्तै प्राकृतिक एकदम राम्रो सुन्दर दृश्य हुनु
एकदम एकदम यो आवश्यक छ। हामी जो कोही धरानको मान्छेहरू यो ठाउँमा आएर मेरो विचारले सधैँ सकिन्छ 2 घन्टा नभए पनि 1 घन्टा चाहिँ वक गर्नै पर्छ दैनिक।
एक घन्टा दैनिक। जस्तै अब हामी यो अहिले चोलुङ पार्कमा आएको छौँ, यो विषयमा हजुरलाई कतिको ज्ञान छ र यो ठाउँ कस्तो लाग्यो, कस्तो बनेछ?
ठाउँ चाहिँ अति रमणीय, सुन्दर ठाउँ, एकान्त ठाउँ र यसको बारेमा मलाई धेरै ज्ञान चाहिँ छैन र पनि यो बन्दैछ। यसमा पछि गएर बसन्तपुरको जस्तै घरहरू बन्ने एउटा चाहिँ लिम्बू समुदायको भन्ने कुरो मैले सुनेको छु। सायद जहाँसम्म यो राम्रो हुन्छ,
यो राम्रो योजना हो, आउनु
एकदम आउनु राम्रो योजना भन्छु, मेरो लागि चाहिँ राम्रो भन्छु म चाहिँ।
किनकि यसले हाम्रो धर्म संस्कृति जोगाउने निकै भूमिका खेल्छ।
एकदमै यसले चाहिँ कुनै एउटा वर्गको धर्म संस्कृति जोगाउने काम गर्छ र हामीलाई पनि यो ठाउँमा आउन लाग्ने पक्कै बनाउँछ यो ठाउँले।
र तपाईँ अब जस्तै यो आजको रुट पनि हिँड्नुभयो, हिँड्दै हुनुहुन्छ, कस्तो लाग्यो त? अब रुट कतिको मान्छेलाई सुझाव दिनुहुन्छ हिँड्नुलाई?
एकदम सबै नेपाली दाजुभाइलाई म चाहिँ प्रत्येक दिन हिँड्नुपर्छ यसरी, कहिले यता, कहिले चिन्ने डाँडा, कहिले चाहिँ कागुने, कहिले चाहिँ पानबारा साइड, कहिले चाहिँ बरा क्षेत्र, यसरी हामीले दैनिक हिँड्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु र हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो कुरो भन्छु म चाहिँ।
स्वास्थ्य पनि राम्रो र पर्यटक प्रवर्धनको लागि चाहिँ कतिको राम्रो भूमिका खेल्छ?
एकदम पर्यटन पर्यटनको लागि म चाहिँ के भन्छु भने यो फोटो जस्तो हामीले संसारभर देखिन्छ, त्यसले गर्दाखेरि पर्यटन प्रवर्धनमा टेवा पुग्छ भन्ने मेरो आत्मविश्वास छ।
तपाईँ एउटा कलाकारको क्षेत्रमा पनि हुनुहुन्छ होइन? हजुर हजुर छ है। ल हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिमाल दाहालजी, धरानकै एकदम लोकप्रिय कलाकारदेखि लिएर समाजसेवी पनि हुनुहुन्छ।
धन्यवाद, नमस्कार, नमस्कार,
हस् त, धन्यवाद।
हस्, नमस्कार।
कस्तो अनुभव कस्तो भयो त आजको?
आजको अनुभव राम्रो थियो। हुन त मेरो यो रुटमा मेरो सेकेन्ड टाइम हो है।
हजुर।
2 वर्ष अगाडि पनि म यो रुट गइसकेको हो, फेरि जानु पाएँ।
राम्रो लाग्यो, सजिलो लाग्यो। सजिलो त होइन, जस मजा आयो, पसिना आयो, मजाले पसिना आयो। फेरि अर्को रुटमा गइन्छ होला भन्ने फेरि आशा गरिन्छ।
कस्तो पाउनुभयो त माहौल? जस्तै धरान बजार घुमिरहेको मान्छे त्यहाँ माहौल देख्दाखेरि, त्यहाँको परिवेश देख्दाखेरि?
त्यहाँको परिवेश अब ग्रामीण पहाडी परिवेश हो होइन। अब त्यो अवश्य पनि सहरभन्दा त बेग्लै नै हुन्छ। त्यहाँको स्वच्छ वातावरण होइन, स्वच्छ वातावरण, शीतल हावापानी गर्दाखेरि मेरो आफ्नो अनुभवमा चाहिँ प्रायः सक्नेहरूले भनौँ, नसक्ने भन्दिनँ, सक्नेहरूले चाहिँ हप्तामा चाहिँ एकपल्ट चाहिँ यस्तै किसिमको हाइकिङमा गएको राम्रो। बिहान या बेलुका हिँडेर कमसेकम 1-1.5 घन्टा या 2-2.5 घन्टा हाइकिङ गरेर आफ्नो टाइम स्पेन्ड गरेर पनि आफ्नो स्वास्थ्यलाई पनि उसले राम्रो बनाउँछ भन्ने आशा गर्दछु। र हाइकिङ तपाईँहरूले गर्नुहोला, जसले नगर्नुहुन्छ उहाँहरूले पनि गर्नुहोला।
जस्तै यु.के पनि तपाईँ यताउता हाइकिङ त गरिराख्नुहुन्छ होला, त्यहाँको र यहाँको कति फरक पाउनुभयो? प्रकृतिसँगको के फरक छ?
यु.के खासै हाइकिङ त्यति साह्रो गर्नु पाइन्न है, किनभने अब नोकरीमा काममा व्यस्त व्यस्त भइन्छ, अनि मौसमले गर्दाखेरि प्लस त्यहाँ धेरै पानी पर्छ, त्यति साह्रो मौका मिल्दैन, हाइकिङ जाने मौका मिल्दैन।
हजुर,
त्यहाँ फेरि जहाँ पाए त्यहीँ हाइकिङ गर्नु पनि मिल्दैन, कोही कोही ठाउँ सर्टेन ठाउँहरू हुन्छ त्यहाँ मात्रै हाइकिङ गर्नु अथोरिटी अनुमति दिने टाइपको हुन्छ। गर्दाखेरि खासै हाइकिङ गरिँदैन यु.के चाहिँ। अकाल झुकल त्यस्तै मिलेर गयो भने त्यो नत्र हुँदैन। त्यसले त्यो भएर नै मलाई चाहिँ धरानमा आएको बेलामा, आफ्नो विराटनगर आएको बेलामा चाहिँ यसो छेउछाउका डाँडा काँडा चार्नु चाहिँ मन लाग्छ।
ठिक छ है। ल, म उहाँसँग लिन चाहन्छु, हजुरको शुभ नामबाट सुनाउनु न।
ए, म चाहिँ चन्दा लिम्बू।
हजुर, यु.केबाट आउनुभएको, सँगै सँगै आउनुभयो।
म पनि यु.केबाट। हजुर, सँगै भन्नाले अब दाइसँग चाहिँ भर्खर भेट भयो। म
आज तपाईँको पहिलो दिन हो, उहाँको दोस्रो दिन पऱ्यो, पहिल्यै अनुभव भइसकेको थियो। तपाईँको पहिलो दिनको अनुभव चाहिँ कस्तो पाउनुभयो?
पहिलो दिन भन्नाले यहाँ टिमसँग चाहिँ पहिलो दिन हो, तर हल्का साथीभाइसँग त हिँड्ने नै रहेको हुन्छु।
हजुर, यो रुट चाहिँ पहिलो
हजुर, यो रुट चाहिँ पहिलो चाहिँ निकै उकालो रहेछ, तर त्यो फेरि रमाइलो भयो टिमसँग हिँड्दाखेरि चाहिँ।
सक्नुभयो?
सकिरहेछ। अब हल्का उता पनि हामी अलिअलि हिँडिरहेको हुन्छौँ यसो सिजनमा। अब समरतिर त उता रमाइलो हुन्छ यु.केमा पनि, त्यही भएर हल्का हिँडिरहेको हुन्छौँ। त्यही भएर सक्दिनँ जस्तो लागिरहेको थियो, तर सकेँ।
परिवेश चाहिँ कस्तो लाग्यो धरानको? तपाईँले त्यो धरान यस्तो पनि रहेछ है ठाउँ भन्ने कुरा देख्नु भएको थियो कि थिएन?
सुनिरहेको थिएँ अहिले चाहिँ निकै हाइकिङ रुटहरू बनाएको छ भनेर होइन। अनि अब नेचुरल अब मजाले दुःख सुख राम्रो रमाइलो भयो।
भूगोल हिसाबमा पनि त्यो अलिकति विगतै ठाउँ यस्तो ठाउँ होइन।
हजुर, रमाइलो भयो, मजा आयो।
अन्तिममा दाजु के सूचनाहरू, के सन्देशहरू?
जोस आउने दिनहरूमा पनि अब तपाईँहरूले हामीलाई यसो इन्फर्म दिनुहुन्छ होला, जोस हिँड्ने अब अलिकति हेल्थको लागि भए पनि गर्ने जोस के अरे वेटिङमा छौँ।
ल हस्, धन्यवाद।